अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ। अब नैतिकताका आधारमा सङ्घ हो, त्यो सङ्घको अध्यक्षमा बस्नको लागि तपाईँ उपयुक्त पात्र होइन, देखिएन तपाईँको व्यवहारबाट।
महासङ्घ भन्दा नि सङ्घ रहेछ हो, सङ्घ
के गर्नुहुन्छ? राजीनामा गर्नुहुन्छ?
त्यसको जवाब दिनु।
बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो।
होइन, त्यो त मैले अघि पनि भनेँ नि तपाईँको।
होइन, तपाईँबाट बोलेको शब्द छ, भन्नुहोस्, क्लियर गर्नुहोस् यहाँ।
होइन, त्यही त होइन, रक्सीको त उहाँहरूले मैले मात्र पछिको अरू साथीहरूले पनि भने, अरू साथीहरूले
जणया भन्नुभएको छ तपाईँले।
गाना आयो, गाना आयो।
होइन, अरूबाट पनि कसै न कसैले त्यहाँ रक्सीको गन्ध चाहिँ आएको थियो।
होइन, तपाईँले क्लियर गर्नुहोस् न।
अब होइन, त्यो बाहिरको मान्छेहरू पनि थिए तपाईँको।
युट्युबलाई बन्द गर्नुहोस् भन्नुभएको छ, बन्द गर्न तपाईँको अधिकार छ।
होइन
संविधानको कुन धारा उपधारामा छ युट्युबलाई बन्द?
त्यो सर आवेशमा गलती कुरा के के बोलियो त्यो चाहिँ गलत
होइन,
युट्युबरहरू मुर्दाबाद त्यहाँ
भयो होइन। त्यो
सन्तोष सर, प्रकाश
नारा।
आवेशमा के बोलियो
चन्द्र सर,
होइन, सुन्न, उहाँको सुन्न, उहाँलाई तपाईँ धरपकड गर्ने, उहाँलाई घिच्याउने काम त भयो के? उहाँले चाहिँ मदिरा खाएर तपाईँ चाहिँ अफिसमा बस्नुहुन्थ्यो त। तपाईँ सुन्नु त, मदिरा खाने सुन्नु न,
छैन, हामीले त्यो हिसाबले उहाँले खाएकै भनेर भनेको छैनौँ हामीले। चाहिँ उहाँलाई खाएको कसैले न कसैले खाएको छ, गन्ध आएको छ त्यहाँनिर भन्ने कुरा हो।
तपाईँ आफै जाँड खानेको हुल तपाईँ आफैले जाने अनि उहाँलाई आरोप लगाउने
होइन, आरोपै सर लगाएको छैन त्यसमा, हेर्नुहोस्
के छैन त्यहाँ हेर्नु न भिडियो।
क्यामेरामा छ त, फुटेज छ त।
खाएको चाहिँ छ भने
जाँड खाएको छ, यो जडिया पत्रकार हो भन्नुभएको छ।
तपाईँ होइन, उहाँले अहिले चौकीभित्रको छलफलमा के भन्नुभयो भने जाँडको गन्ध वासै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नुभएको छ, गर्नुभयो उहाँले चौकीभित्र
त्यो त अब गल्ती भयो भनौँ
मैले प्रहरीलाई भने पहिला मलाई प्रुफ गर्नुहोस्, मबाट गल्ती छ भने भनेर भन्नु।
आएर उहाँले भन्नुभयो पुण्य गौतमजी मैले अल्कोहल टेस्ट गरेको, मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाब दिनु होला। अल्कोहल तपाईँहरूको समूहमध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन, सामान्य हो भन्नुभएको छ सर, तर यो सुनियोजित हो, प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलौज यति छ कि उहाँले गम्भीर गल्ती बापत आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ।
प्रकाशजी सोध्नुहोस्।
युट्युबै नभन्नुहोस्, युट्युबर होइन युट्युबै भन्नुभएको छ, मिडिया बन्द
मा तपाईँले युट्युबर भनेर हेपेर, त्यसरी युट्युबै भनेर हेपेर
छैन छैन,
गर्ने भन्नुभएको छ।
त्यो व्यवहार दिनु।
त्यहाँ तपाईँहरूको भिडियोमा गएर हेर्नुहोस् छ
अरूले
अरूबाट होला, मबाट छैन त्यो सर।
छ छ।
प्रशान्तजी, तपाईँलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक गरेँ भन्ने भइरहेको छ?
होइन, लज्जाबोध भयो, गल्ती गरेँ मैले अघि
लज्जित हुने काम गर्ने हो
त्यसो भए आजको
नै भनिसकेँ,
अध्यक्षले?
दिनमा
गल्ती भयो, आवेश हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्नु नहुने काम हामीले गऱ्यौँ।
अध्यक्षलाई त्यो छुट छ?
छ होइन होइन, छुट छ भने होइन कि हाम्रो गल्ती भएको छ भन्नु खोजेँ मैले, गल्ती भएको छ। छैन छैन, केही छैन, गल्ती हामीबाट भएको। मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको उहाँलाई।
अनि यहाँहरूको अध्यक्षले भेट्नको लागि 50 जना भन्नुभएको छ कि होइन,
सर मलाई कोभिडको टेस्ट अहिले पनि गएको छ, कोभिडको टेस्ट रिपोर्ट आएको छैन मेरो कोभिडको।
अब एउटा कुरा यही कोभिडको कुरा गर्ने हो भने प्रशान्तजी, तपाईँहरूले 60 जनाको हुल ल्याउनु भयो,
50-60जना गइन्छ सर।
होइन मेरो चाहिँ
त्यो उहाँको कुरा छ होइन।
उहाँबाटै कुरा
आजको दिनमा तपाईँहरूले पत्रकारलाई यो घटना घटाइसक्यो, यो सबै कुरा भयो, तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस्।
अलिकति
होइन,
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागेँ भने दिनुहुन्छ? ल भन्नुहोस्, जवाफ दिनुहोस्।
जवाफ दिनुहोस् त त्यसको।
लाइभ भर्सेस
ल तपाईँले त्यही काम
भन्नुहोस् न ल
एडिक्सनको अध्यक्षले भन्नु।
गर्नुभएको छ नि।
प्रशान्तजी, भन्नुहोस् त त्यो। मास्क खोल्नुहोस्, तपाईँलाई छुँदैन त खोल्नुहोस् त एकचोटि।
कोभिड टेस्ट गरेर आएको छ सर, त्यही भएर मात्र हो।
विष्णु शर्मा।
धन्यवाद। म विष्णु शर्मा पौडेल, रिकभरी नेपाल भनेको हाम्रो यो विभिन्न सङ्घ संस्थाहरूको महासङ्घ हो। त्यो महासङ्घको म पूर्व अध्यक्ष, अहिले म त्यो महासङ्घमा कार्यरत छु। यो घटना अब जे जसरी भयो, जस्तो तरिकाले भयो, अब त्यसको लागि विभिन्न कारणको हामीले भिड नियन्त्रण असल उद्देश्यले अब यसलाई राम्रो गरौँ, हाम्रो क्षेत्रमा जुन काम गरिरहेछौँ, राज्यले नगरेको ठाउँमा हामी काम गरिरहेछौँ, त्यसमा अलिकति अझ यसलाई अलिकति बृहत तरिकाले पोजिटिभली यो सूचनालाई चाहिँ अगाडि लिएर जान भन्न जानु पऱ्यो भनेर साथीहरूसँग कुरा गरेर जानुभयो। तर अब साथीहरूले साथीहरूलाई बताउँदै गर्दा मैले अघि पुष्प सरसँग पनि कुरा गर्दाखेरि कहीँ ग्रान्ड डिजाइन थियो कि भनेर मैले पनि प्रयास गर्न खोजेँ, होइन, बुझ्न खोजेँ साथीहरूसँग कहीँ कतै त्यस्तो थियो भन्दाखेरि त्यो एकाएक त्यो भिडको त्यो आवाजले त्यो नियन्त्रणभन्दा बाहिर गएको, खासै त्यस्तो ग्रान्ड डिजाइन नै गरेर अथवा बैठक बसेर यसो गर्ने भनेर गएको अवस्था थिएन। र म एउटा महासङ्घ भएको नाताले चाहिँ अब भयो, यो घटना भयो भन्दाखेरि चाहिँ मैले पुष्पजीलाई, म डिएफ साहबलाई सबैलाई फोन गरेँ, डाक्टर साहब के अरे जे भयो भयो, अब तर हामी यस्तो भनरेबल क्षेत्रमा काम गर्छौँ, यति गाह्रो क्षेत्रमा काम गर्छौँ, हामी आफै दैनिकी गाह्रो स्थितिमा काम गर्नुपर्ने ठाउँमा अनि यो मुद्दालाई चाहिँ निरन्तर लिएर जानुभन्दा यसलाई चाहिँ दुवै पक्ष राखेर कहाँ कसको गल्ती थियो, के भएको, हामीले हाम्रो पक्षको गल्ती भएको कुरालाई पनि हामीले सहज र स्वीकार्यौँ, माफी माग्यौँ, उहाँहरूलाई पटक पटक माफी मागे। अन्तिममा अब एउटा रिहाब पुनर्स्थापना केन्द्रको अध्यक्षको हाम्रो प्रशान्तजी त्यहाँ आफै जानुभएको थियो, भिडको कारणले उहाँ पनि अलिकति इन्फ्लुएन्समा बगिन जानुभयो।
त्यो गरिसकेपछि उहाँलाई चाहिँ बाबु आऊ, अब आएर हामीले दुई शब्द गरेर हाम्रो तर्फबाट भएको कुरालाई हामीले अगाडि उहाँको राखिदिँदाखेरि समग्र रूपमा यो इन्टेन्सनली डिजाइन प्रोग्राम होइन है, यो अल अफ सडन हुन गएको हो भन्ने कुरा राखिदियौँ भने सायद यो कुरा चाहिँ साम्य भएर अगाडिको दिनमा हामी हाम्रो क्षेत्रको धेरैवटा समस्या छ, त्यो समस्यामा पनि तपाईँहरूसँग धेरै काम गर्नुपर्ने छ, त्यसको काम गर्ने हातेमालो गर्ने एउटा बाटो पनि पुग्छ भन्ने हिसाबले चाहिँ मैले प्रशान्तजीलाई बोलाएँ। त्यसको लागि अब म समग्र मिडियातर्फबाट हाम्रो क्षेत्र चाहिँ हामी धेरै संयमित बनेर काम गर्नुपर्ने देखिन्छ। हामी त्यसको लागि हामी अझै पनि करेक्सन भएर हाम्रा व्यक्तिहरू हामी धेरैवटा छलफल यस्तो विषयको कुरालाई आगामी दिनहरूको लागि हामी पक्कै पनि तपाईँहरूसँग साथ लिएर हाम्रो आन्तरिक कार्यहरूमा पनि यसलाई अगाडि बढाउँछौँ।
टाउको धेरै काटियो, अलि तल ढुट्टा।
त्यति भन्दै अब मैले जे भयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो व्यक्तिगत रूपमा पुष्पजीलाई, तपाईँ एक्लै हुनुहुन्थ्यो, 50-60 जना साथीहरू थिए, तपाईँलाई कस्तो स्थिति पुग्यो होला। अब रबिनको हकमा पनि रबिनको घटना भयो, त्यत्रो ठुलो घटना भयो, अब उसलाई झट्ट त्यो न्युजहरू आइदिँदा उसलाई पनि के भयो भने होइन मेरो पछिको मान्छे पनि एक दुईजनाको इन्टरभ्यू चाहिँ भित्र भएको यस्तो थियो भनेर राखिदिएको भए दाइ अनि हाम्रो पछि पनि कुरा आउँथ्यो नि त, गाउँलेहरूको मात्रै कुरा आइदिँदा चाहिँ अनि कहीँ हामीलाई अप्ठ्यारो पऱ्यो। म त्यसै त प्रब्लममा छु, म होइन त्यहाँ हामी जानेछौँ भन्दाखेरि मैले अब त्यत्रो ठुलो ग्रुप बनेर जान्छ भन्ने एक्सपेक्ट सायद रबिनले पनि गरेको थिएन, इभन प्रशान्तले पनि मेरो विचारमा त्यो त्यत्रो ठुलो ग्रुप एकैचोटि जम्मा भएर त्यसरी जान्छ, त्यति आइपुग्छ र त्यो अलिकति त्यस्तो हुन्छ भन्ने उसले पनि सोचेको थिएन होला। त्यसको लागि चाहिँ अब माफी माग्दै आगामी दिनमा चाहिँ पक्कै पनि तपाईँहरूसँग हामी हातेमालो गरेर हाम्रा कुराहरूको लागि चाहिँ हामी तपाईँहरूसँग काम गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद छ विष्णु सर तपाईँलाई। हामी यही आग्रह गर्न चाहन्छौँ कि सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगरौँ, पत्रकारसँग न्यु खोज्नु यो यस्तो ठाउँमा तपाईँले चाहिँ हात हाल्नुभयो कि यो बडो डेन्जर ठाउँमा तपाईँले हात हाल्नुभयो। र अहिले चाहिँ हामीलाई अहिले हेरेर बस्नुहुने सबैलाई पनि भन्न चाहन्छु, राष्ट्रको स्वरूप हुन्छ। अहिले साथीहरू घाम पानी नभनिकन खटिरहनु भएको छ होइन, तपाईँहरूको लागि नै सूचित पार्नको लागि भनेर खट्नु भएको छ। यो जमातलाई नै, यो क्षेत्रलाई नै तपाईँको त्रसित पार्ने, दिन दाडे तपाईँको मान्छेलाई कुटपिट गर्ने अनि कार्यालयमा गएर तपाईँको तोडफोड गर्ने जस्ता यस्ता घटना जुन प्रकारका छन्, यो चाहिँ एउटा सामान्य कुनै कार्यालयमा गएर तपाईँको चाहिँ भएको घटनाको दाँजोमा आउँदैन है। भोलि पत्रकार साथीहरू अहिले जति पनि यहाँ आज जुट्नु भएको छ, यो त अब देश उर्लिने बेला हुन्छ। फेरि भोलिको दिनमा यसले ठुलो रूप लियो भने यहाँ कसैले तपाईँको टेक्न टिक्न सक्दैन। यो क्षेत्र त्यस्तो क्षेत्र हो र यसै क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने र अहिले हामीसँग उपलब्ध हुनुहुने अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो जीवन भण्डारीजी। म थोरै त्यो दिनमा उहाँ पनि आएर चाहिँ त्यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नुभएको र प्रहरी कार्यालयभित्र आंशिक थोरै अगाडि आउँछु। उहाँले चाहिँ केही सहमति पनि भएका थिए त्यति बेला तत्कालीन अवस्थामा। के के थियो त्यो घटनाको बारे थोरै?
धन्यवाद साथीहरू। खास गरेर अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष, मेरा सहकर्मी र चर्चित र एकदमै साहसी सक्रिय पत्रकार कुशलव केसी र उहाँको सञ्चार गृहमाथि जुन खालको आक्रमण भयो, जुन खालको घटना भयो, यो नेपालमा मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू लगायत वरिष्ठ पत्रकारहरूसँग सोधेँ, यस्तो खालको घटना अहिलेसम्म भएको थिएन। कुनै तानाशाही शासन व्यवस्था भएको बेला र अति नै अप्रिय घटना भएको बेलामा पनि कुनै ठाउँमा सञ्चार गृहमा समाचार लेखेकै भरमा सञ्चारकर्मीमाथि र सञ्चार गृहमाथि, सञ्चार गृहमै गएर यो खालको आक्रमण कहिले पनि भएको थिएन भन्नुभएको छ। त्यस कारणले यो एकदमै दुर्लभ र एकदमै निष्कृष्ट र साँच्चै भन्ने हो भने अक्षम्य, माफी दिनै नमिल्ने खालको घटना हो। यसलाई चाहिँ सार्वजनिक अपराध अन्तर्गतको मुद्दा हालेर चाहिँ कारवाही गर्न सकिने अवस्था हुन्छ। तर हामीलाई एकजना विद्वानले भन्नुभएको छ, जो बलियो छ उसले माफी दिन सक्छ र जो विद्वान छ उसले यस्ता गल्तीहरूलाई चाहिँ भुलिदिन सक्छ। साँच्चै त्यो विद्वता, त्यो बलियोपन हाम्रो कुशलवजीले देखाउनु भएको छ। उहाँले चाहिँ बलियोपन देखाएको कारणले चाहिँ आफूलाई दोष निर्दोषी हुँदाहुँदै पनि र आफू एकदमै पीडित हुँदाहुँदै पनि उहाँले चाहिँ एक खालको आफूमाथि हानि गर्नेहरूलाई चाहिँ माफी दिनुभएको छ र यो घटनालाई अब रचनात्मक रूपमा अझ अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ आफै प्रस्ताव पनि राख्नुभएको छ कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। एउटा कुरा, अर्को कुरा तपाईँहरूले राम्रो गरिरहनु भएको छ, राम्रो गर्दा गर्दै पनि कतिपय कमजोरीहरू छन्, ती कमजोरीहरू सुधार्ने र अझ राम्रो गराउने अभियानको रूपमा समेत यो घटनाबाट चाहिँ हामीले एउटा शिक्षा समेत लिएर चाहिँ हामी संयुक्त रूपमा काम गर्नुपर्छ भनेर हाम्रो कुशलवजीले प्रस्ताव गर्नुभएको छ। र हामी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि र रिहाब सेन्टरका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। यो उहाँको हाम्रो नवीनजीको अफिसमा भएको चाहिँ एउटा घटना मात्रै हो, त्यस्ता घटना अरू धेरै घरहरूमा, धेरै अफिसहरूमा, धेरै सुधार केन्द्रहरूमा भएको हुनसक्छ। ती कुराहरू, त्यस्ता घटनाहरू आगामी दिनमा नहोस् भन्नका लागि हामी संयुक्त रूपमा रिहाब सेन्टरको तर्फबाट र स्थानीय प्रशासन र हामी सञ्चारकर्मीहरूको तर्फबाट एउटा टिम नै देशभरि नै यसलाई कसरी सुधार गर्न सकिन्छ, यसमा के काम गर्न सकिन्छ भन्ने बारेमा समेत गर्ने गरी खालको एउटा वातावरण पनि यो घटनाले बनाएको छ। आफैमा यसले चाहिँ एउटा घटनालाई रचनात्मक रूपमा लैजाने कुरा बनेको छ। र अर्को कुरा, अन्तिम कुरा चाहिँ हाम्रा कुशलव केसीजीमाथि भएको आक्रमण समग्र एउटा व्यक्तिमाथि भएको आक्रमण होइन र हाम्रो यो न्यू मिडिया अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रमा धेरै साथीहरू काम गर्नुहुन्छ। यस्ता घटनाहरू हरेक दिन जस्तो भइरहन्छन्। यस्ता इस्युहरू पत्रकारले सबै सधैँभरि चित्त बुझाउँदा प्रशंसाको समाचार कहिले पनि निकै कम मात्रै हुन्छ। धेरै जसो चित्त नबुझ्दो कुरामा प्रश्न उठाउने नै हामी पत्रकारिताको धर्म हो र त्यसरी उठाउने हाम्रा धेरै साथीहरू, नयाँ पुस्ताका साथीहरू लागिरहनु भएको छ। यस्ता घटना सधैँ हुन थाल्यो भने त हामीले यो क्षेत्रको क्यामेरा बिक्री गरेर र समग्रमा पत्रकारिता क्षेत्र नै छोडेर हिँड्नुपर्ने स्थिति हुन्छ। र यसबारेमा पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिले समेत प्रेस वक्तव्य जारी गरेर हाम्रो कार्यक्रममा समेत पत्रकार महासङ्घको प्रतिनिधि आएर यसप्रति कडा रूपमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। यस्ता घटना चाहिँ कुनै पनि एउटा कुशलव केसीमाथि मात्रै नभएर समग्र सिंहको सञ्चार क्षेत्रमाथिको घटना हो र यस्ता कार्यक्रमहरू, यस्ता घटनाहरू आगामी दिनमा हुन नहुने कुराको सुनिश्चित गर्नुपर्छ भन्ने खालको उहाँहरूको पनि एकदमै अडान छ। त्यही कुराको लागि सुनिश्चितताको लागि आज उहाँहरूसँग चाहिँ हामीले एउटा चाहिँ माफीको लागि हामीले अवसर दिएका छौँ र हामी सम्पूर्ण यस क्षेत्रमा काम गर्ने असङ्गठित तरिकाले जति साथीहरू छौँ, नयाँ तरिकाले नयाँ काम गर्दैछौँ, के गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी धेरैलाई साथ थाहा छैन। त्यस कारणले यस्ता घटनाहरू हुँदाखेरिमा हामी कसरी बस्नुपर्छ र यस्ता कुरामा कस्तो गर्नुपर्ने रहेछ भन्ने खालको एउटा शिक्षा पनि यो घटनाले दिएको छ हामी सञ्चारकर्मी साथीहरूलाई। र हामी एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ, यस्ता कुराहरूमा एकले अर्कालाई साथ दिनुपर्छ। कुशलवजीलाई परेको घटना भोलि अरूलाई पनि पर्न सक्छ भन्ने कुराको शिक्षा पनि हामी सबैले पाएका छौँ र हामी एकत्रित हुन पनि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। आगामी दिनमा रिहाब सेन्टरको तर्फबाट यस्ता घटनाहरू नहोस् र अरू क्षेत्रबाट पनि यो घटना सँगसँगै अरू क्षेत्रबाट पनि हामी हरेक ठाउँमा चाहिँ प्रश्न उठाउँछौँ, जसले जसमाथि प्रश्न उठाउँछौँ उहाँहरूले चाहिँ हामीमाथि यसरी हमला गर्ने प्रयत्न नगर्नु होला भन्ने सन्देश पनि यो घटनाले दिएको छ भन्ने अपिल गर्न चाहन्छु। र उहाँहरूलाई शिक्षा अर्को होस्, कुनै पनि सञ्चारकर्मीले यस्ता समाचारहरू लेख्न सक्छन् र त्यसमा तपाईँको चित्त बुझ्दो छैन भने राज्यको तर्फबाट गठन गरिएको प्रेस काउन्सिल नेपाल छँदैछ, त्यहाँ गएर तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। यो घटनाले समग्र यस क्षेत्रमा सबै क्षेत्रमा काम गर्ने सबै क्षेत्रका असन्तुष्ट मान्छेहरूलाई पनि यो सन्देश दिन चाहन्छु र यस्ता पत्रकारिता गर्ने कुरामा यस्ता घटनाले हामीलाई कुनै पनि कुरामा निरुत्साहित नगरोस्। हाम्रो कुशलवजी लगायत हामी सबै साथीहरू यस्ता प्रश्न उठाउने काम चाहिँ हामीले सबै कुरामा चाहिँ हामीले गरिरहौँ र यसबाट निरुत्साहित होइन, हामी थप एकजुट भएर थप परिपक्व भएर थप राम्रोसँग समाजलाई एउटा राम्रो बाटोतर्फ देखाउने हाम्रो दायित्व जिम्मेवारी सञ्चार क्षेत्रको हो। त्यस कुरामा अझ अझ कटिबद्ध भएर लाग्नको लागि साथीहरूलाई पनि अपिल गर्छु र रिहाब सेन्टरका साथीहरूलाई पनि आगामी दिनमा यस्ता घटनाहरू नहोस् र हामी सहकार्य गरेर देशभरि काम गर्ने वातावरण बनोस् भन्नेका लागि अपिल गर्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद छ अनलाइन टेलिभिजन पत्रकार सङ्घका अध्यक्ष हाम्रो जीवन भण्डारी सरलाई। र फेरि पनि अब अन्तिममा हामी यही भन्न चाहन्छौँ कि सबैभन्दा बढी हेरिने, सबैभन्दा बढी क्लिक हुने, सबैभन्दा बढी प्रभावकारी मिडियाको रूपमा अहिले जुन प्रकारले न्यू मिडिया आइरहेको छ, यसलाई तपाईँको चाहिँ कमजोर ठानेर, यसलाई तपाईँको चाहिँ झिनमसीको तपाईँको मिडिया हो भन्ने तपाईँको ठानेर यदि कसैले चाहिँ यो प्रकारको घटनाहरू घटाउने दुस्साहस पनि यदि गरेको छ भने आजको यो घटनाले पनि, आजको यो घटनालाई तपाईँको चाहिँ नजिरको रूपमा लिएर पनि उनीहरू अब त्रसित हुनुपर्छ। उनीहरूले तपाईँको भोलिको दिनमा चाहिँ कमजोर आँक्नु हुँदैन। खास गरी म त्यही पत्रकार साथीहरूले पनि म भन्न चाहन्छु कि अहिलेको सबैभन्दा शक्तिशाली मिडिया भनेकै तपाईँहरू हुनुहुन्छ, जसलाई आज दैनिक रूपमा लाखमा होइन करोडको सङ्ख्याले हेरिरहेको छ, करोडको सङ्ख्याले तपाईँलाई चाहिँ तपाईँहरूको पहुँच छ। यो मिडियालाई यदि कसैले यदि कमजोर आँकल्छ र युट्युबर त हो, युट्युबे त हो नि ऊ भन्ने तपाईँको सोच राखेर जसरी उहाँको कार्यमा आज हामी चाहिँ एउटा कुरा भन्न सक्छौँ कि आज ठुला भन्नेको मिडियाको कार्यालयमा गएर यदि उहाँले चाहिँ यो कुरा, यो घटना यदि उहाँले चाहिँ घटाउने दुस्साहस गर्नुहुन्थ्यो भने हामी त ठुलो छाती उहाँको हुन्थेन होला। सायद उहाँ आज जेलको चिसो छडीमा उहाँ चाहिँ बस्नुपर्ने अवस्था रहन्थ्यो। तर हामी एउटा समझदारी भएर, समझदार एउटा मिडिया पनि भएर, न्यू मिडिया हामी साथीभाइले चाहिँ एउटा सङ्घर्ष गरिएको क्षेत्र पनि भएकोले गर्दाखेरि एउटा बुझेर चौडा छाती बनाएर उहाँ चाहिँ माफी दिने जस्तो जुन प्रकारले कुशलवजीले चाहिँ चेष्टा गर्नुभएको छ, यसप्रति म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र कसैलाई पनि अब यो न्यू मिडिया हो, यो युट्युबर हो भन्ने प्रकारले यदि हेरेको दृष्टिकोणले कसैले हेरेको छ भने खबरदार, आजको दिनमा सबैभन्दा शक्तिशाली मिडिया भनेकै युट्युबमा लागेका साथीहरू हो, अनलाइन टिभीमा राखेका जो साथीहरू हुन्छ उहाँहरू नै हो। सबैभन्दा शक्तिशाली मिडिया भनेको यही नै हो। र आज म अब अस्वस्थ हुँदाहुँदै पनि कुशलजी चाहिँ मलाई हस्पिटलमा नै लिइजानु भएको थियो र हामी आयौँ पनि। र म उहाँको बारेमा त्यो घटना भएको भोलिपल्टै मैले चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले मेरा कुराहरू पनि राखेको थिएँ नै।
र जुन घटना भयो, प्रशान्तजीसँग मेरो चाहिँ अलि भित्र पनि कुराकानी भएको छ, उहाँले गल्ती गरेको छ र हामीबाट गल्ती भयो भन्ने कुरा आएको छ। र अब कसरी उहाँले चाहिँ माफी माग्नुहुन्छ? यहाँ अब सामाजिक अभियन्ताहरू पनि हुन्छ। सुरुमा म चाहिँ प्रशान्तजीको कुरा हामी सुन्छौँ, त्यसपछि हामी सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ धारणा हामी क्रमशः सुनेछौँ। प्रशान्तजी, तपाईँ के भन्नुहुन्छ? अब तपाईँले आफ्नो गल्ती रियलाइज गर्नुहुन्छ।
सबभन्दा प्रथम त नमस्कार सबैजनालाई हजुरहरूलाई है। अब मलाई हामीबाट यो एउटा महासङ्घमा चाहिँ जुन दिन खबर आयो रबिनजीबाट यस्तो यस्तो घटना घट्यो, एकतर्फी भिडियोहरू देखाइयो भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले यहाँनिर सबै रिहाबका सञ्चालकहरूलाई जम्मा गरेर बोलाइयो र उहाँलाई भेट्न जाने भन्ने कुरा थियो हाम्रो खास। उहाँलाई हाम्रो उहाँ हिजो सरलाई भेट्न जाने भन्ने कुरा थियो, तर उहाँ नआउने भयो, हामी नै उहाँको अफिसमा जानुपर्ने भयो भन्ने कुरा खबर आएपछि त्यहाँ जाँदा हाम्रो कुनै सुनियोजित घटना थिएन कि यतिजना छ उतिजना छ, केही पनि न मलाई थाहा थियो। त्यहाँ पुगेपछि मात्रै देखेँ यतिवटा रिहाबका भाइहरू बहिनीहरू आउनु भएको छ भनेर। हामीलाई त्यो पहिलादेखि जानकारी चाहिँ केही पनि थिएन कि यतिजना छ भन्ने कुरा। त्यहाँ जम्मा भएकोहरूले अनि त्यहाँ आउने कुरामा चाहिँ तपाईँ उहाँ नआउने भयो भन्ने कुरा खबर उहाँले गरेपछि अनि कहाँ हो उहाँको अफिस, हामी त्यहाँ चाहिँ हामी त्यहीँ जहाँ गएर कुरा गर्ने भन्ने हिसाबले गएको। त्यो गएपछि उहाँसँग हो कति कुराहरू अपशब्द मबाट पनि गएको छु, मैले माफी मागेको छु अहिले पनि, अहिले फेरि पनि म माफी चाहन्छु होइन। र अरू पनि त्यो भिडहरूबाट पनि जुन भएको गल्तीहरू, तर कुनै पनि किसिमको हाम्रो सुनियोजित घटना चाहिँ थिएन कि उहाँलाई चोट पुऱ्याउँ, उहाँको मान मर्यादालाई चोट पुऱ्याउँ, उहाँको व्यापार त्यो पत्र पत्रिकालाई चोट पुऱ्याउँ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको चाहिँ होइन। त्यो चाहिँ गल्ती चाहिँ हामीबाट भएको हो। हामी जानुको अलिकति तरिका नजाने, प्रेस काउन्सिल या कुनै मार्फत हामीले जानुपर्ने रहेछ, त्यो कुरा हामीले नजानेर अन्जानमा सिधै उहाँको अफिसमा गएर हामीले चाहिँ कुराकानी गरियौँ या आवेशमा आइयो होइन सबैजना, त्यो भएको भएर त्यसको लागि चाहिँ म क्षमा प्रार्थी नै छु।
त्यति त जान्नु भएको छैन भने तपाईँले कस्तो रिहाब सेन्टर चलाइरहनु भएको छ अहिले?
होइन, अब त्यसमा त अब उहाँकोबाट जे कुरा आयो त्यही कुरालाई सोच्दै नसोचिकन उहाँले रबिनजीले अब एकदमै गाह्रो बनाइयो, हिजो यस्तो यस्तो भयो घटना घट्यो भन्दाखेरि उहाँलाई खास कुरा गर्ने कि दुईतर्फी भिडियो राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् भन्ने हिसाबले मात्रै हामी गएको कुरा गर्न चाहिँ, त्योभन्दा बढी कुरा गर्न चाहिँ हामी गएको
जवाब
भन्ने त्यसै गरी हो त भन्ने।
हो, हामी गएको चाहिँ त्यो हिसाबले नै हो सर। उहाँलाई कि दुईतर्फी राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् सर भन्ने कुरा हिसाबले नै हामीले
तपाईँ महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताका आधारमा।
महासङ्घ भन्दा नि सङ्घ रहेछ हो, सङ्घ।
सङ्घ हो, त्यो सङ्घको अध्यक्षमा बस्नको लागि तपाईँ उपयुक्त पात्र होइन, देखिएन तपाईँको व्यवहारबाट। के गर्नुहुन्छ? राजीनामा गर्नुहुन्छ?
त्यसको जवाब दिनु
अब त्यो त अब भोलिको दिनमा के गर्नुपर्छ सर, अब साथीभाइहरूको सरसल्लाहमा के गर्नुपर्छ।
प्रकाश चन्द्र सर। यसमा अलिकति मलाई के भन्नु छ भने जस्तो प्रकाश चन्द्र सर
भेट्नलाई हजुरहरू पूर्व अध्यक्षले
तपाईँ सुन्नुहोस् न, तपाईँ सङ्घको अध्यक्ष हो, तपाईँ डनहरू चाहिँ
नाइके
होइन, सङ्घको अध्यक्ष
सङ्घको अध्यक्ष हो नि त, तर तपाईँको यो नि डनगिरी भयो नि त।
अनि भेट्न जाँदा 50-60 जनाको बेन्च
होइन, योभन्दा अगाडि कहिले पनि हामी यसरी गएको पनि छैनौँ, कहिले जिन्दगीमा यस्तो भएको पनि छैन। यो घटना उहाँले अब रबिनजीले जुन हिसाबले हामीलाई बुझाउनु भयो कि एकदमै अप्रिय यो तरिकाले युट्युबरले यसरी यसरी युट्युबमा हालिदिइरहेको छ भिडियोहरू, त्यसमा कुरा गर्न गइदिनु पऱ्यो, महासङ्घ आइदिनु पऱ्यो, गइदिनु पऱ्यो महासङ्घ भनेर उहाँले हामीलाई भनेको गरेको भएर सबै साथीभाइहरूबाट पनि फोन आएर ल गइदिनु पऱ्यो, जानु पऱ्यो, एकछिन कुरा गर्नु पऱ्यो भन्ने हिसाबले मात्रै हामी गएको हो सर।
एउटा सुन्नुहोस्, एउटा एकदमै इम्पोर्टेन्ट कुरा होइन, कुशलवजी आफ्नो कार्यालयमा बसिरहनु भएको छ होइन, त्यो फुटेज पनि त्यहाँ देखाउन सक्छ।
हजुर,
कार्यालयमा उहाँले के मदिरा खाएर बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो होइन?
त्यो त मैले अघि पनि भनेँ नि तपाईँको, होइन त्यही त होइन, रक्सीको त उहाँहरूले मैले मात्रै पछिको अरू
तपाईँबाट बोलेको शब्द छ, भन्नुहोस्, क्लियर गर्नुहोस् यहाँ।
जणया भन्नुभएको छ तपाईँ,
साथीभाइहरूले पनि भने, अरू साथीभाइहरूले होइन, अरूबाट पनि कसै न कसैले त्यहाँ रक्सीको गन्ध चाहिँ आएको थियो।
साथी तपाईँको टिमबाट खाना अरू भन्नाले तपाईँको टिमबाट आएको।
होइन, तपाईँले क्लियर गर्नुहोस् न।
अब होइन, त्यहाँ बाहिरको मान्छेहरू पनि थिए तपाईँको।
युट्युबलाई बन्द गर्नुहोस् भन्नुभएको छ, बन्द गर्न तपाईँको अधिकार छ।
होइन
संविधानको कुन धारा उपधारामा छ युट्युबलाई बन्द?
त्यो सर आवेशमा गलती कुरा के के बोलियो त्यो चाहिँ गलत
होइन
युट्युबरहरू मुर्दाबाद त्यहाँ
भयो होइन, त्यो
सन्तोष सर, प्रकाश
नारा
आवेशमा के बोलियो भिड
चन्द्र सर,
होइन, सुन्न, उहाँको सुन्न, उहाँलाई तपाईँ धरपकड गर्ने, उहाँलाई घिच्याउने काम त भयो के? उहाँले चाहिँ मदिरा खाएर तपाईँ चाहिँ अफिसमा बस्नुहुन्थ्यो त। तपाईँ सुन्नु न, मदिरा खाने सुन्नु न,
छैन, हामीले त्यो हिसाबले उहाँले खाएकै भनेर भनेको छैनौँ। हामीले चाहिँ उहाँलाई खाएको कसै न कसैले खाएको छ, गन्ध आएको छ त्यहाँनिर भन्ने कुरा हो।
तपाईँ आफै जाँड खानेको हुल तपाईँ आफै लिएर चाहिँ जाने अनि उहाँलाई आरोप लगाउने
होइन, आरोपै सर लगाएको छैन, त्यसमा हेर्नुहोस्
के छैन। त्यहाँ हेर्नु न भिडियो,
क्यामेरामा छ त, फुटेज छ त।
खाएको चाहिँ छ भने
जाँड खाएको छ, यो मुख जडिया पत्रकार हो भन्नुभएको छ।
तपाईँ होइन उहाँले अहिले चौकीभित्रको छलफलमा के भन्नुभयो भने जाँडको गन्ध वासै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नुभएको छ, गर्नुभयो उहाँले चौकीभित्र
त्यो त अब गल्ती भयो भने हो।
मैले प्रहरीलाई भने पहिला मलाई प्रुफ गर्नुहोस्, मबाट गल्ती छ भनेर भन्नु।
आएर उहाँले भन्नुभयो पुण्य गौतमजी मैले अल्कोहल टेस्ट गरेको, मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाब दिनु होला। अल्कोहल तपाईँहरूको समूहमध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन, सामान्य हो भन्नुभएको छ सर। तर यो सुनियोजित हो, प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलौज यति छ कि उहाँले गम्भीर गल्ती बापत आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ। मिडियालाई रेस्पोन्स गर्नुहोस्, युट्युबे नभन्नु।
युट्युबर भनेर हेपेर,
युट्युबर होइन युट्युबे भन्नुभएको छ, मिडिया बन्द गर्ने भन्नुभएको छ। त्यहाँ तपाईँहरूको भिडियोमा गएर हेर्नु
अरूबाट होला, मबाट छैन।
तपाईँलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक
लज्जाबोध भयो,
लज्जित हुने काम गर्ने हो अध्यक्षले?
गल्ती भयो, आवेश हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्न नहुने काम हामीले गऱ्यौँ।
अध्यक्षलाई त्यो छुट छ?
होइन, छुट छ भने होइन कि हाम्रो गल्ती भएको छ भन्नु खोजेँ मैले। गल्ती भएको छ तपाईँको, गल्ती भएर नै त्यहाँनिर त्यसरी एकैचोटि नबुझिकन
उहाँहरूको भनाइ नै दोहोरो भयो कि जिम्मेवार भोइस भयो यताबाट आयो, इमान्दार भोइस।
गल्ती भयो, हामीले कानुनी हाम्रो गल्ती
जस्तो प्रशान्तजीसँगको कुनै हाम्रो कुनै केही पनि म आज पनि उहाँले राम्रो गर्नुभयो भने या उहाँको टिमले चाहिँ राम्रो गर्नुभयो भने म उहाँहरूलाई प्रोत्साहन गर्छौँ, हामी सबैले प्रोत्साहन गर्छौँ।
छैन।
तर अझै पनि तपाईँहरूले यस्तै खालको अडगता दनगिरी शैलीमा गर्नुभयो भने मैले भनेको छु।
छैन, केही छैन, गल्ती हामीबाट भएको। मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको सर। मलाई कोभिडको टेस्ट अहिले पनि गएको छ, कोभिडको टेस्ट रिपोर्ट आएको छैन मेरो।
अब एउटा कुरा यही कोभिडको कुरा गर्ने हो भने प्रशान्तजी, तपाईँहरूले 60 जनाको हुल ल्याउनु, त्यो कोभिड त मलाई पनि लागेको होला, कानुनी रूपमा
होइन, मेरो
त्यसपछि
त्यही त ठिक छ होइन। अब अलिकति अन्तर्क्रिया गरौँ, यहाँ आउनुहोस्, उहाँको कुरा छ होइन।
आजको दिनमा तपाईँहरूले पत्रकारलाई यो घटना घटाइसक्यो, यो सबै कुरा भयो, तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस्।
होइन, हाम्रो दृष्टिकोण चाहिँ राम्रै छ हजुर।
मुखले बोल्नु भएको हो कि मनबाट बोल्नु भएको?
मनबाटै बोल्यो। हाम्रो छैन,
सिधा भन्नुहोस् है।
तपाईँको एक्सप्रेसन त्यस्तो देखिँदैन।
पत्रकारसँग हाम्रो कुनै पनि
रियाबलाई पत्रकारले सम्मान गरेको छ, तर तपाईँहरूले अपमान एट्याक गर्नुभयो।
पत्रकारहरूबाट हामीले सहयोग नै पाएको छौँ, अगाडि दिन पनि पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। तर त्यो दिन जुन गल्ती भयो त्यो हामीले चाहिँ नबुझिकन अबुझमा नजानिकन एउटा चाहिँ हामीले गल्ती गरियो सबै साथीभाइहरू।
सकेसम्म तेलम दसैँदेखि माफी मागौँ भन्नुभएको हो तपाईँले।
त्यसमा चाहिँ मैले सबै
हात मिलाएर होइन, हात मिलाएर माफी हुँदैन सर।
पुण्यजी, तपाईँ एकछिन
हात मिलाएर हुँदैन। रबिनजीले पनि केही शब्द राख्नुपर्छ, केही शब्द।
हाम्रो गल्ती भयो, हामीले माने।
हामी रियाबलाई सम्मान गर्छौँ, तर तपाईँहरूले माफी।
घटना उहाँबाट सुरु भएको थियो।
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागेँ भने दिनुहुन्छ? ल भन्नुहोस्,
जवाफ दिनुहोस् त त्यसको।
लाइभ भर्सेस
ल तपाईँले
प्रशान्तजी भन्नुहोस् त, त्यो मास्क खोल्नु, तपाईँलाई छुँदैन त खोल्नुहोस् त एकचोटि।
खोल्दिनँ।
तपाईँ खोल्नुहोस् त, हामी कसैलाई छुँदैनौँ तपाईँलाई। पुण्यजी तपाईँ नबोल्नुहोस् न एकछिन।
जस्तो तपाईँलाई क्वेसन, जस्तो तपाईँहरू भित्र दुई चारजना पत्रकार साथीहरूसँग बस्नु होइन, हाम्रो गुनासो के हो भने तपाईँलाई हात जोडेर खुट्टा ढोगेर अर्थात् नमस्कार गरेर जसरी माफी मागे पनि यति मात्रै माफी हो कि कागजात पनि भित्र भएको छ? पत्रकार माफी आइन्दा केही भयो भने तपाईँ माथि त भयो होइन, अरू पनि पत्रकार छन् होइन यहाँ साथीहरू, अरू माथि भयो भने त्यसको जिम्मेवारी स्वतः उहाँहरू हुनुहुन्छ भनेर कागज गराउनु भएको छ।
अब गराउँछौँ जस्तो होइन, अझै कागज गरेको छैन, हामी कागज गर्छौँ। भोलि तलमाथि भयो भने उहाँहरूले नै जिम्मा लिनुपर्छ, किनभने यो त ठुलो दुश्मनी भयो होइन। हामीले त भन्यौँ सहजै रूपमा, तर कागज अझै गरेका छैनौँ, अब कागज गर्छौँ, कागज गरेका छैनौँ।
कानुनी बाटाहरू
होइन, एक मिनट, डिएस साहबले भन्नुहुन्छ पूर्व
के छ भन्दाखेरि कानुनी बाटा र पाटाहरू छन्। अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन घटना घट्यो त्यो घटनामा चाहिँ दुई चारवटा वारदात चाहिँ प्रभावित हुन्छ। एउटा चाहिँ के भन्दा अभद्र व्यवहारका कुराहरू भए, जसलाई सार्वजनिक अपराधको रूपमा जान्छ भने, दोस्रो के भन्दा ज्यानमानी युद्धको चाहिँ उमा प्रभावित पर्न जान्छ, अर्को चाहिँ के भन्दा प्रेसको चाहिँ सञ्चार जगतमाथिको चाहिँ आक्रमणको उमा जान्छ। त्यो तिन चारवटा वारदातमा यो चाहिँ मुद्दा प्रभावित भएको अवस्था छ। रह्यो के भन्दाखेरि यो अवस्थालाई एउटा चाहिँ रिहाब सेन्टर खोलेर चाहिँ के भन्दा दुखी पीडित र जुन कुलतमा परेका व्यक्तित्वलाई बनाउने अथवा सुधार गृहमा पुनर्जीवन दिने र व्यवस्थापन गर्ने एउटा व्यवस्थापकका जिम्मेवार व्यक्तित्वले त्यो ठाउँमा के भन्दा एउटा मान्छे मरेको अवस्था छ।
सर।